श्रीमान र नाबालक छोरासँग घुम्न गएका 24 वर्षीय चन्दा सुनार अब यो संसारबाट बिदा भए। एकैछिन झरनामा नुहाउन भनी गएका चन्दा फर्किएनन्। श्रीमान र नाबालक छोराले अलि पर बसेर पर्खिरहेका थिए। नमस्कार दर्शकवृन्द, म दिल मगर। आज म अत्यन्तै दुखद खबर लिएर तपाईमाझ उपस्थित भएको छु। श्रीमान र नाबालक छोरासँग घुम्न गएका 24 वर्षीय चन्दा सुनारको मृत्युको खबरले यतिबेला उनको परिवार मात्र नभएर छरछिमेकी र आफन्तजन भावविह्वल अवस्थामा छन्। बिचारा नाबालक छोराको अवस्था कस्तो भएको होला। हिजो सोमबार श्रीमानको बिदा मिलाएर बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 पशुपति नगरकी 24 वर्षीय चन्दा सुनार नाबालक छोरा र श्रीमानसँगै घुम्नलाई रोल्पाको पर्यटकीय क्षेत्र सुनछरी झरना पुगेका थिए। उनका श्रीमान उमेश सुनार रोल्पाको इलाका प्रहरी कार्यालय पोबाङमा कार्यरत छन्। यसअघि उमेशले श्रीमती चन्दालाई सुनछरी झरनाको बारेमा सुन्दर बयान गरेका थिए। त्यसैले पनि श्रीमती चन्दालाई रोल्पाको सुन्दर सुनछरी झरना घुम्न र हेर्न मन खुबै थियो। त्यसै कारण पनि श्रीमानको बिदा मिलाएर नाबालक छोरासहित घुम्नलाई रोल्पा पुगेकी चन्दा अब यो संसारबाट बिदा भएकी छिन्। श्रीमान उमेशलाई भनेकी थिइन्, बुढा गर्मी भएको छ, एकैछिन यो झरनाको पोखरीमा नुहाउन जान्छु, मलाई पर्खेर बस्नु है। यतिकैमा श्रीमान उमेशले हस हुन्छ भन्दै छोरालाई हातमा लिएर झरनाको पोखरीभन्दा अलि पर बसेर पर्खिरहे। तर घन्टौँ बित्यो पर्खेको, तर चन्दा फर्किएनन्। हतारमा झरनाको पोखरी पुग्दा श्रीमती चन्दा डुबेको अवस्थामा मृत फेला पारे। उमेश आत्तिए अनि आफू कार्यरत इलाका प्रहरी कार्यालय पोबाङमा खबर गरे। घटनास्थल इलाका प्रहरी कार्यालय पोबाङबाट 1.5 घण्टाको पैदल दूरीमा छ। शव पोस्टमार्टमको लागि जिल्ला अस्पतालमा ल्याइएको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ।